दाइलाई धेरै धेरै टस्तेले। फ्रेस गर्नुको लागि चाहिँ यहाँ चिया पिएको, चियाको कप देख्दै तर्सिहाल्यो, यत्रो ठुलो रहेछ, यत्रो ठुलो। फाइनली आज चाहिँ म पनि फेरि पनि आएको छु बौद्धमा। अनि सँगै पढेको साथीलाई चाहिँ, साथी भन्ने दाइलाई चाहिँ म भेट्न आएको छु। र म चाहिँ बौद्धमा आएको, अघि नै आएको थिएँ र पैसा रिचार्ज नभएर म चाहिँ यहाँ फेरि नै रिचार्ज खोज्दा खोज्दा हैरान भएर भर्खर हालेर चाहिँ आएको छु। र म चाहिँ अहिले दाइको कन्ट्याक्टमा छु। अब यो चाहिँ बौद्ध हो, यहाँ बौद्ध हो क्या। कोरा पनि गरौँ न, कोरा मतलब यस्तो घुमेर चाहिँ एकदम राम्रो पनि भएको रहेछ। बौद्ध पनि धेरै पटक आएर हुन्छ यो बौद्धमा चाहिँ। र हजुरहरूले पनि हेर्न सक्नुहुन्छ नि त यतातिर सबै। आज चाहिँ म खासै मलाई चाहिँ देखाउँदिनँ, हामीसँगै पढ्ने दाइलाई चाहिँ भेटिसकेपछि चाहिँ उहाँसँगै सिधै कुरा गर्नेछु। अनि अहिले चाहिँ म त्यो साइड साइडमा के रहेछ भनेर चाहिँ मान्छे एकदम ध्यानमा बस्नु भइरहेछ यहाँ चाहिँ, एकदम विश्वास छ नि त, कस्तो राम्रो भइरहेछ। अस्ति भर्खर यहाँ के भएको थियो नि त, घ्याल्पो लोसर भएको थियो नि त। घ्याल्पो लोसरको दिनमा चाहिँ म आउनु पाएन, एकदम राम्रो भएको रहेछ घ्याल्पो लोसरको दिनमा चाहिँ। त्यो दिनमा चाहिँ म आउनु पाएको थिएन, रुममै लोसर मनाएर बसिरहेको थिएँ म। एकदम दामी भएको छ। र एकदम आज चाहिँ मनदेखि नै खुसी भएर चाहिँ दाइलाई चाहिँ भेट्न आएको। र दाइसँग चाहिँ हिजो भर्खर नै फेसबुकमा कुरा भएको थियो र दाइले चाहिँ त्यहाँ मिल्छ भने आउनुहोस् न भन्नुभयो। त्यही भएर चाहिँ म चाहिँ यता दाइको पर्खाइमा चाहिँ छु। प्रायः जस्तो यहाँ सबैजना आउनु भइसक्यो होला बौद्धमा चाहिँ, तर पनि इन्जोय गर्नु होला कस्तो रहेछ भनेर चाहिँ, कतिको परिवर्तन भयो भनेर चाहिँ आफ्नो आफ्नो तरिकाले सबै आफ्नो आफ्नो ध्यानमा छ। यहाँ मालाहरू किन्न सक्नुहुन्छ, जो माला साइड साइडमा कुनै माला बेच्दै हुनुहुन्छ, सबै आफ्नो आफ्नो। कुहिरी हो कुहिरी, एकदम दामी भएर छ यहाँ, दामी भएर छ एकदम। र झोलाहरू पनि यहाँ छ, झोला पनि किन्न सक्नुहुन्छ। दामी छ क्या बौद्धको साइड साइडमा चाहिँ एकदम भनौँ न लुगाहरू टिप्टेन झ्यालपो लोसर बनाउनु भयो यहाँ छ लुगा चाहिँ। र भोक लाग्यो भने खाजा पनि यहीँ छ। र यहाँ सबै एकदम गर्मी भइरहेको छ क्या आजकल। फेरि पहिला त जाडो थियो, जाडो महिना पनि हटिसक्यो, हराइसक्यो। अनि अहिले चाहिँ गर्मी हुँदो रहेछ। आज चाहिँ धुम्म भइरहेछ क्या, खासै उयो लागेको छैन, दामी भइरहेछ मौसम चाहिँ। मौसम दामी भन्नाले यतिको चाहिँ ठिक ठिकै हो माथितिर। अनि यहाँनिर चाहिँ पूजा भइरहेको हुन्छ यहाँ यो ठाउँमा चाहिँ प्रायः जस्तो धेरैचोटि। म एक कुरा चाहिँ गर्नु पऱ्यो, के के भइरहेछ भनेर म साइड साइडमा सब यसो यहाँनिर घुम्नु पऱ्यो क्या यहाँ, त्यो हो अरू भन्ने चाहिँ। र म चाहिँ आफ्नै त्यस भनौँ न आफ्नै पारामा चाहिँ हिँडिरहेको छु क्या म, आफ्नै पारामा। यो चाहिँ माने हो, यो माने पनि घुमाएर हेरौँ न त, यसो घुमाउनु पऱ्यो यहाँनिर, यस्तो घुमेर यसरी हातले घुमाउने हो। हामी चाहिँ देब्रेबाट यस्तो गर्नुपर्छ, देब्रेबाट चाहिँ कोरा गर्नुपर्ने हुन्छ, देब्रेबाट सट्ट गरेर कोरा गर्नुपर्ने हुन्छ। कुकुरो यहाँ अपरेसन गर्नु, कुहिरोहरूलाई एकदम माया लाग्छ नि त, बाहिर देशको मान्छेहरूलाई चाहिँ एकदम अब के भनौँ, अब प्राणीमाथि चाहिँ एकदम दया माया भएको हुन्छ। अनि हाम्रो पनि अब दया माया चाहिँ हुनैपर्छ, मनमा भन्ने चाहिँ करुणा चाहिँ हुनैपर्छ भन्न चाहन्छु। एक सर्ट घुमिसकेपछि चाहिँ त्यसपछि चाहिँ म
क्यालेन्डर, यो क्यालेन्डर, नयाँ सालको क्यालेन्डर।
अनि दाइको अनि प्रतीक्षामा चाहिँ भन्ने छु। आफ्नो आफ्नो फोटो खिचिरहेको छ, जे होस् जेसो केसो छ है, म त अब मतलब पनि छैन, तर पनि हिँडिरहेको छ यहाँनिर अलि भने चाहिँ। र जसले चिन्छ जे होस् भनौँ न, एसजे लामा भनेर जसले चिन्छ, अनि मलाई जसले भेट्छ होइन, तपाईँलाई देखेको थियो भने अनि उहाँहरूलाई चाहिँ पुरस्कार पाउनेछ। पुरस्कार चाहिँ 100 रुपियाँ।
एक कोरा चाहिँ गरिसक्यो, एक कोरा गरिसक्यो। अब एक
यिनै हो। अहिले फाइनली अब दाइसँग भेट भएपछि चाहिँ त्यसरी दाइलाई पनि म देखाउने छु। आज चाहिँ बौद्धमा छु र बौद्धको साइडको नाङसल भन्ने ठाउँमा चाहिँ छु र मेरो साथमा हुनुहुन्छ हाम्रो दाइ। र दाइ भेटेर चाहिँ एकदम खुसी लाग्यो आज चाहिँ बौद्धमा चाहिँ। र दाइ के भन्न चाहनुहुन्छ तपाईँ?
हाम्रो जित भाइको के भन्छ अरे युट्युब च्यानलबाट चाहिँ सबैजनाले त्यस्तोले भन्छ है। हाम्रो भाइको युट्युब च्यानललाई चाहिँ धेरै लाइक, सब्सक्राइब, सेयर गरिदिनु तपाईँहरूले। अनि हाम्रो चाहिँ यहाँ भाइ चाहिँ अब 2 वर्षपछि भेटेको हो, अनि धेरै खुसी छु म पनि।
हामी पनि अब खाजा खाइसके, अब हामी चाहिँ फर्किन लागेको। खाजा साजा सबै खाइसक्यो र दाइसँग पनि भेटेर एकदम खुसी लाग्यो, एकदम मनबाट नै। र अब हामी फर्किनु पर्ने हुन्छ र उहाँ दाइ पनि एकछिन भित्र हुनुहुन्छ, एकछिन आउनुहुन्छ सँगै।
फर्क्यो है अब
हामी फर्किसकेँ है। हजुर, अर्को चाहिँ बोकिसकेँ मैले यहाँनिर।
भयो,
कस्तो लाग्यो त दाइलाई अनि भेटेर चाहिँ?
एकदम खुसी लाग्यो है आज चाहिँ। अनि त्यही हो, अब चाहिँ हामी फर्किँदैछौँ साथी हो।
हजुर
त्यहाँबाट पनि बौद्धमा आउनुहोस् चिया खानलाई।
एकदम मिठो छ है। हामी चाहिँ बौद्ध एक कुरा गरेर चाहिँ र आफ्नो आफ्नो बाटो चाहिँ लाग्ने होला सायद। यता बौद्ध स्टुपा देखाएको र फर्किन लागेको थियो। फेरि नि हामी चाहिँ दाइले कफी पिउनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। लास्टै अल्छी लाग्यो अरे दाइलाई चाहिँ, मलाई पनि अल्छी लागेको हो। दिउँसो समय चाहिँ एकदम अल्छी लाग्ने समय हो। दाइ पनि एकदम चिल पाराले चाहिँ दाइलाई फ्रेस हुनुको लागि चाहिँ कफी पिउनु भएको अरे, तर कफीले चाहिँ लास्ट ह्याङ बनायो भन्दै हुनुहुन्थ्यो। यहाँनिर एकदम ठाउँ नि सुन्दर छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ। ल अब यहाँको चाहिँ फेरि 100 करोडमा चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ 100 करोडमा चाहिँ हामी चाहिँ यहाँनिर चिया पिइरहेको छ। यो कप देख्नु भएको छ तपाईँहरूले, कति ठुलो छ यो।
अहिले चाहिँ ब्लग
ल ठिक छ, ठिक।
युट्युबमा
एकदम पसिनै पसिना निकाल्यो यार, दिमाग पनि यस्तो दुखिरहेछ, मलाई त लास्ट अल्छी लागेरहेछ।
अहिले रेफ्रेस लगाउनु चाहिँ तपाईँ के हो यस्तो के गरेर बौद्धज्ञानमा गएर बसाएर यहाँ
के भएर लास्टै अल्छी लागेरहेछ मलाई त, के गर्नुपर्ने हो गाइस भन्नुहोस् न तपाईँहरूले। त्यो आजको लागि चाहिँ यति नै हो। अघि नै फर्किसकेको थियो, अहिले फेरि कफी पिउँ, एकदम माइन्ड फ्रेस गर्नु पऱ्यो भन्नुभयो। त्यसपछि चाहिँ यसो होटेलतिर यसो क्याफेतिर छिरेको, पिएको 100 रुपियाँ 100 रुपियाँ, त्यही पनि अब पिएको त सानो कप होला भने यत्रो ठुलो न ठुलो रहेछ, म त तर्सेँ क्या यत्रो कप देख्दै।
भन्दै किमोले चाहिँ त्यसो भन्नुहुन्थ्यो, पहिला हामीले नि यहाँ लुम्बिनीको त्यो पेजको लागि चाहिँ यहीँनिर गरेको हो भन्दै
पिउँदा त सर्लक्कै पसिना निकाल्यो क्या। हुन्छ गाइस, अब नेक्स्ट भ्लगमा चाहिँ भेट्नुपर्छ। एकदम अब रुमतिर लाग्नुपर्छ, 1 बज्न लागिसकेको छ। यहाँदेखि चाहिँ अब गाडीमा जानुपर्छ, टाउको दुखिरहेछ, त्यही त। अनि ल गाइस, नेक्स्टमा भेट्नुपर्छ सबैजनालाई।
अनि बरु।